हजुरलाई थाहा छ नि, हाम्रो मनका तीनटा तहहरू हुन्छन्, अवचेतन मन, अचेतन मन र चेतन अथवा सचेतन मन भनौँ न। Subconscious mind, unconscious mind and conscious mind. तर पनि धेरै मानिसहरूमा अझै पनि यो सरल धारणा छ कि मनले कुनै पनि समयमा केवल चेतन रूपमा देखिने विचारहरू मात्र सोच्दछ। हामी यो कुरा बुझ्न चुक्छौँ कि हाम्रो मन एउटा विशाल कम्प्युटर जस्तै हो, जसले निरन्तर रूपमा करोडौँ सूचनाका टुक्राहरू ग्रहण गरिरहेको हुन्छ, तिनलाई वर्गीकरण गरिरहेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ र अनावश्यक कुराहरूलाई अस्वीकार गरिरहेको हुन्छ। कम्प्युटरमा त हामीले प्राय अन्तिम नतिजा प्रिन्टआउटमा देख्छौँ, हैन? अथवा फाइल सेभ गरेर राख्यौँ, त्यसलाई पिडिएफ अथवा वर्ड डकुमेन्टको रूपमा देख्छौँ, एउटा चित्रको रूपमा देख्छौँ होला, डकुमेन्टको रूपमा देख्छौँ। त्यस्तै हाम्रो मनभित्र रहेका ती असङ्ख्य करोडौँ अरबौँ सूचनाहरू जुन हामी सामान्यतया देख्दैनौँ, तिनलाई नै अचेतन र अवचेतन भनेर नाम दिएको हो। अब मनको गहिराई बुझ्नको लागि हामीले मनलाई आइसबर्ग हुन्छ नि, हिमखण्डसँग तुलना गर्न सक्छौँ। चेतन मनलाई चाहिँ पानीको सतहभन्दा माथि देखिने जुन अंश हुन्छ आइसबर्गको, टिप अफ the iceberg, मानौँ न टोटल आइसबर्गलाई हामीले 10 भागमा डिभाइड गरौँ, 10 भागको एक भाग चाहिँ टिप माथि देखिन्छ, त्यसलाई हामी चेतन मन मानौँ। बाँकी 9 भाग चाहिँ अचेतन र अवचेतन मन पानी मुनि डुबेको निकै ठुलो, अझै भनौँ 9 दशांश भाग भन्दा पनि निकै ठुलो हुन्छ खासमा तुलनात्मक रूपमा वास्तविकता हेर्ने हो भने। यो सतह मुनि हामी कल्पना पनि गर्न सक्दैनौँ कति ठुलो कति धेरै गहिराई छ भनेर, है। अब यो हाम्रो अवचेतन र अचेतन तहहरूमा चाहिँ विभिन्न पक्षहरू समेटिएका हुन्छन्। हेर्नुहोस्, त्यहाँ हाम्रो आधारभूत चाहना र प्रवृत्तिहरू छन्, त्यहाँ हाम्रो बौद्धिक र तार्किक पक्षहरू हुन्छन्, त्यहाँ हाम्रा यस्ता पुराना आदिम स्मृतिहरू छन् जससँग हाम्रो यस जीवनमा कुनै प्रत्यक्ष सम्बन्ध नै छैन। त्यहाँ यस्ता विचार, दृष्टि र सपना छन् जो सबैभन्दा जीवन्त कल्पनात्मक उपन्यासभन्दा पनि बढी विस्मयकारी छन्। मनभित्र यस्ता अद्भुत र लगभग असम्भव पक्षहरू छन् नि, जसलाई हामी धेरै मानिसले कल्पना समेत गर्न सक्दैनौँ। योग र ध्यानको उद्देश्य चाहिँ यिनै सामान्यतया अज्ञात रहेका हाम्रा मनका तहहरूलाई हाम्रो चेतन अनुभूतिको क्षेत्रमा ल्याउनु हो। अब यस कुरालाई प्राय चेतनाको विस्तार, एक्सप्यान्सन अफ कन्सियसनेस पनि भनिन्छ। तर कहिलेकाहीँ यो शब्दले गलत अर्थ पनि दिन सक्छ, किनभने चेतना स्वयं अस्तित्वको आधार वा सार त हो नि, त्यसैले चेतनालाई विस्तार गर्न सम्भव छैन, हैन र? हेर्नुहोस्, मनका गहिराइहरूलाई चिन्न सकेपछि मात्र हामी आफैलाई र आफ्नो वरिपरिको संसारलाई साँच्चै बुझ्न थाल्छौँ। एउटा सानो उदाहरणद्वारा यसलाई बुझ्ने प्रयास गरौँ है त। बाह्य संसारलाई एउटा अनन्त वृत्त, गोलो घेरा जस्तै मानौँ। यो वृत्त, यो गोलो घेराले चाहिँ समय र स्थानको क्षेत्रलाई जनाउँछ। अनि यसको जुन केन्द्रबिन्दु छ, बीचको पोइन्ट, त्यो चाहिँ एकदम अनन्त वा कालरहित अवस्थाको प्रतीक मानौँ त्यसलाई। अब हामीमध्ये धेरै जसोले चाहिँ के गर्छौँ भने आफ्नो ध्यान केवल बाहिरी संसारमै सीमित राख्छौँ, बाहिरी परिधिमै घुमिरहन्छौँ, त्यो वृत्तको परिधिमै घुमिरहन्छौँ। वृत्तभित्र प्रवेश गरेर केन्द्रसम्म पुग्न हामीलाई असम्भव जस्तै लाग्छ, हो कि होइन होला भन्नुहोस् त? तर त्यो सर्कलभित्र, त्यो वृत्तभित्र पस्ने र बन्धनहरू तोड्ने एउटै उपाय छ। त्यो उपाय के होला त? आफ्नो मनको अन्वेषण गर्नु, मनलाई एक्सप्लोर गर्नु, माइन्डलाई एक्सप्लोर गर्नु। जब हामी मन एक्सप्लोर गर्न थाल्छौँ, मनको खोजी गर्दै जाँदा हामी बाह्य संसारका ती सत्यहरूलाई पनि एकैसाथ बुझ्न थाल्छौँ, कलेक्टिभली बुझ्न थाल्छौँ।
जति हामी मनका गहिराइहरूप्रति सचेत बन्छौँ नि, त्यति नै हामी त्यो वृत्तको केन्द्रतर्फ नजिकिँदै जान्छौँ। अनि जब हामी केन्द्रमा पुग्छौँ त्यस अवस्थालाई भनिन्छ सेल्फ रियलाइजेसन, आत्मसाक्षात्कार वा स्वबोध। हामीले गर्ने हरेक यात्राका लागि एउटा साधन चाहिन्छ नि, होइन र? बाटोमा हिन्डुल गर्नु पर्यो, पार्कमा हिँड्नु पर्यो भने हाम्रो खुट्टाले त्यो साधनको भूमिका निर्वाह गर्छ। यदि हामी एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने हामीले मोटरबाइक प्रयोग गर्छौँ, बस, रेल, गाडी प्रयोग गर्छौँ। समुद्र पारी एउटा देशबाट अर्को देश जानु पर्यो भने हामीले पानी जहाज वा विमान चढ्छौँ। त्यसै गरी आफूभित्रको इनर स्पेस, अन्तर आकाशतर्फको यात्राका लागि पनि हामीलाई एउटा साधन आवश्यक पर्छ र त्यो साधन नै ध्यान हो।